सोचले नै हाम्रो जीवन निर्मित हुन्छ। विचारले बनाउनुहोस् जिन्दगी भनिन्छ। हाम्रो विचार त्यो बेला सकारात्मक बन्छ जब हामीले विचार भनेको चाहिँ नकारात्मकतालाई त्यागेर सकारात्मकतामा स्थित हुनु, नकारात्मकता विचारलाई त्यागेर सकारात्मक विचारमा स्थित भएर दृढ सङ्कल्प लिएर जुन हामीले विचारमा अडिग भएर लागिरहन्छौँ, अगाडि बढिरहन्छौँ, त्यसमा पनि हामी सकारात्मक बन्यौँ भनेदेखि सकारात्मकताले हाम्रो शरीरमा ऊर्जा प्राप्त गर्छ। हामीलाई थाहा नै छ, नकारात्मकता भन्दा सकारात्मकतामा हाम्रो ध्यान त्यति जाँदैन। एउटा भनाइ पनि छ, जस्तो कुनै पनि कुरा सकारात्मकता कुरा हामीले 3000 व्यक्तिलाई भन्यौँ भनेदेखि 3000मा 3 जनाले मात्र त्यो सकारात्मकतालाई बुझ्ने प्रयत्न गर्नुहुन्छ, त्यो सकारात्मकतालाई आफूले धारण गर्नुहुन्छ। यदि नकारात्मक हामीले विचारहरू कसैलाई भन्यौँ भनेदेखि त्यो नकारात्मकता विचार चाहिँ 3000लाई भन्दा 3000ले पत्याउनुहुन्छ र 3000ले फैलाउने कार्य पनि गर्नुहुन्छ भने सकारात्मकतालाई हाम्रो माइन्डले छिट्टो लिन सक्दैन, त्यसलाई हामीले धारण गर्नुपर्ने हुन्छ। सकारात्मकता भन्दा नकारात्मकता चाहिँ 100 गुणा बलियो हुन्छ। किनकि हामीले नकारात्मकता सुन्ने बित्तिकै हाम्रो ध्यानै त्यतैतिर जान्छ, सकारात्मकतातिर त्यति वास्ता गरिँदैन। जस्तै उदाहरणको लागि हामीले अहिले यो 21औं शताब्दीमा हामी टेक्नोलोजी होइन अगाडि छौँ टेक्नोलोजीमा पनि, र हामीले यदि त्यस्ता खालका भिडियोहरू जुन सामाजिक सञ्जालहरूमा नराम्रा भिडियो, काहीँ लडाइँ झगडाको भिडियो भयो भने या त्यस्तै खालको पोस्टहरू राखियो भनेदेखि त्यसलाई हामीले हजारौँ व्यक्तिहरूले लाइक, कमेन्ट, सेयर गरेर त्यसलाई फैलाउने कार्य गर्नुहुन्छ।
हजुर।
तर एकजना ज्ञानको कुरा गर्दै हुनुहुन्छ, राम्रो कुरा गर्दै हुनुहुन्छ भने त्यसमा न लाइक हुन्छ, न कमेन्ट हुन्छ, न सेयर हुन्छ। यसको अर्थ मैले के भन्न खोजेको भनेदेखि सकारात्मकतामा हाम्रो ध्यान तुरुन्तै जाँदैन, नकारात्मकतामा त्यो क्षमता धेरै हुन्छ। भनेपछि हामीले अब यहाँ के सोच्नुपर्छ भने नकारात्मकतालाई त्यागेर सकारात्मकतालाई जसले स्थिर गर्न सक्नुहुन्छ त्यो नै विचार हो।